के हो नि, घुम्नै जाने भने पनि अफिसमा एकलट काम त हेर्नै पर्ने हुन्छ होइन। ल साँखु चाहिँ आइयो है, साँखु मणिचुर जाने कताबाट हो?
मणिचुर? यो बाटो ठ्याक्कै यो पिच नछोडिकन जानु।
हो कि मणिचुर हो कि? ओहो कडा मोड रहेछ हौ। त्यही पिचको बाटो भन्थे, होइन रहेछ, बाटो चाहिँ अपरोड पनि रहेछ है। यता चाहिँ यत्रो ओह्रालो आयो, लास्टमा गएर यो बाटो होइन रहेछ है। यहाँ सोद्धाखेरि चाहिँ थाहा भयो, बाइक ल्याउन पाउने नपाउने थाहा भएन, अगाडि कोही थिएन, मैले त लिएर आइदिएँ खुरुखुरु। यस्तो जङ्गल छ, बाघले म एक्लैले च्याप समार्ला भने त के गर्ने हो?
Control, control.
यो भिडियो अपलोड गर्न पनि भ्याइँदैन हो। ल ल फाइनल्ली आइएछ है, फाइनल्ली ठ्याक्कै आइएछ नि। अहिले चाहिँ एकदम सफा गरे जस्तो नि के छ खोइ, पानी सानी छैन खासै, पानी परेको छैन, भर्खर खोलेको जस्तो छ। गाई ल हेर्नुहोस्, एक्लै घुम्न आउनुको पीडा। ए गोप्रो हातमा खा, यहाँ फोटो त हान्न पऱ्यो, फोटो हान्नाले यहाँ क्यामेरा यसरी ढुङ्गा खोजे खोजेको छु, ढुङ्गा कहीँ भेट्दिनँ त यार, खोइ कहाँ राखेर रहेछन् हौ केटाहरूले, लुकाएर गएछ नि क्या यार ढुङ्गा। केटा केटाहरू माछा मार्दै थिए, माछा चाहिँ भेटे कि भेटेनन् थाहा भएन, माछा मार्दै थिए। हेलो हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। सधैँ जस्तै भिडियो स्टार्ट हुन्छ मेरो आफ्नै जक्सन, आफ्नै जक्सन भन्छ, एरिया भन्छ, के के भन्छ, भैँसेपाटीबाट। र आजको यो भिडियो चाहिँ कहाँ जाने कहाँ जाने भनेर कन्फ्युज भइरहेको छु म है।
कैसा लगा मेरा मजाक?
भिडियो खासै मेरो लङ टुरको यात्रा कतै नभएको भएर चाहिँ त्यति भिडियो राम्रोसँग हाल्न पनि पाएन, त्यो पनि ठिकै छ। अब आज चाहिँ भिडियो सुरु चाहिँ गरेँ मैले, तर कहाँ जाने के गर्ने भनेर चाहिँ एक्ज्याक्ट फिक्स भएको छैन। सम्भवतः काठमाडौँ नजिक आसपास मलाई जान इच्छा लागेको चाहिँ साँखुको एउटा के भन्छ के मन्दिर, सुरुङ जस्तो मन्दिर छ अरे एउटा, त्यो इच्छा छ। अनि त्यही बाटो गइसकेपछि त्यहाँ के मणिचुत दह, हो मणिचुत दह भन्ने छ, त्यहाँ चाहिँ जान पनि सक्छु, तर भिडियो चाहिँ हेर्दै गर्नुपर्छ। फाइनल चाहिँ मेरो लगभग अबको 1-1.5 घन्टापछि मात्रै हुन्छ। अफिसतिर गइसकेपछि एकलट अफिसको काम सकिसकेपछि चाँडै भयो भने म निक्लिन पनि सक्छु। जे होस् जहाँको भए पनि भिडियो चाहिँ आज बनाउने भनेर आँटिसकेपछि भिडियो बन्छ नै। भिडियो हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला है त हजुर। ल गाइज, फाइनल्ली मेरो चाहिँ काम पनि सकाइयो अफिसको।
अरे कहना क्या चाहते हो?
के हो नि, घुम्नै जाने भने पनि अफिसमा एकलट काम त हेर्नै पर्ने हुन्छ होइन, नहेरे गाह्रो छ, जसो तसो मिलाउनै पर्ने हुन्छ। अब चाहिँ काम सकाइसकेपछि चाहिँ मेरो फाइनल डिसिजन, मेरो सोलो सिङ्गल के के भन्छ, single decision, single my single wife भन्थ्यो एउटा कसले हो, हो त्यस्तै सिङ्गल डिसिजन भनेकै कहाँ जाने फेरि बिर्सेँ यार मैले, कहाँ जाने थिएँ म?
गजब बेइज्जती है।
चीटिंग करता है तू।
मणिचुत, मणिचुत, हो मणिचुत, बिर्सिहाल्छु यार नाम अप्ठ्यारो लाग्यो हो कि के हो के हो। म खास त्यहाँ काठमाडौँबाट त्यति नजिक भए पनि अहिलेसम्म गएको छैन होइन, त्यो भएको भएर अस्ति नैदेखि जान रहर चाहिँ थियो। आज बिहानैदेखि के भूत चढेको हो मलाई, हानिदिउँ हानिदिउँ जस्तो लागेर चाहिँ अघिदेखि प्लान चाहिँ गरेको थिएँ, के गर्ने के गर्ने भने कन्फर्म नभएर अड्किरहेको थिएँ। ठिकै छ, केही छैन। अब म फेरि पुरै यो धोबी खोलाको किनारै किनार, ए अगाडि टक्क फुलहरू आनन्दले फुटिरहन्। यो ठाउँ भन्नुहुन्छ नि के ठाउँ आयो, कालो पुल, कालो पुल। अब यहाँबाट सर म चाबेल निक्लिन्छु, चाबेलबाट ट्याक्क लेफ्ट लाएर साँखु जान्छु। अनि साँखुतिरबाट चाहिँ सोध्न पर्छ मलाई नि। गुगल म्यापबाट हेरेको थिएँ मैले, गुगल म्यापले चाहिँ कहिले कुन बाटो भन्छ कहिले कुन बाटो भन्छ, लास्टै झुक्क्याउनेवाला बाटो देखाइदिन्। त्योभन्दा बरु त्यताको लोकललाई भन्यो भने राम्रो हुन्छ जस्तो लाग्यो। ठिकै छ, केही छैन। अबको यात्रा भनेको सुरु भइसक्यो मेरो है त। जे होस् भिडियो हेर्नु न कस्तो लाग्छ। अब मेरो त्यस्तो स्ट्यान्डर्ड खतरा भिडियो त हुने होइन, त्यही भएर भ्युज पनि नगए होला, नगए पनि केही छैन, हिँडेको बेला भिडियो बनाइहाल्नुपर्छ भन्ने मात्रै मान्यता हो। भएन भने भोलि पर्सि बुढेसकालमा आफूले हेर्न पाइन्छ, युट्युबमा सेभ भएर बस्छ, केही छैन। यो पनि मेरो लागि सफलता नै हो भनेर भन्नुपर्छ
Congratulations, congratulations, great, successful person.
है त हजुर। ल यो देब्रेपट्टि यताबाट गयो भने चाहिँ माथि के अरे गोकर्ण के अरे सिंहदरबार जान्छ कि क्या हो जस्तो लाग्छ, सिंहदरबार। यताबाट सिधै गयो भने चाहिँ के भन्छ त्यो नाम बिर्सेको के भन्छ यार, म खाली हुँदै माथि जान्छ। गोकर्ण खरसाङको पनि यतैबाट जान्छ। यो पुल चाहिँ बागमती पुल, बागमती चाहिँ यता माथितिर छ। माथितिर त पानी राम्रै रहेछ, ठिकै हो, त्यत्तिकै धेरै नराम्रो पानी त छैन त। यो बागमती चाहिँ विशेषतः पशुपति आराध्य देव पशुपतिनाथ भगवान् शिवजीको चरणबाट चाहिँ बग्छ। त्यो भएको भएर यो बागमती यहाँदेखि सर्लाहीसम्म मैले थाहा भए अनुसार है, सर्लाहीसम्म चाहिँ बागमती नै भनेर नाम लेखिएको छ। त्यसपछि चाहिँ अरू कुनै नदीमा मिसेर चाहिँ केही हुन्छ कि जस्तो लागेको छ। बागमतीमा चाहिँ पानी आदि परेको बेलामा चाहिँ यो जस्ट ऱ्याफ्टिङ पनि गराएछ अरे, बनाएर बनाएर कहिले कहिले हो। अनि अर्को धाप ड्याम जुन छ अहिले चलिरहेको, त्यहाँ पनि म त गएको छैन जान चाहिँ, जाने प्लान चाहिँ बनाइरहेको छु। यो धाप ड्याम चाहिँ खासमा यो बागमती फोहोर भयो भने चाहिँ त्यही धाप ड्यामबाट चाहिँ पानी खोलेर चाहिँ बागमतीलाई सफा गर्नको लागि भनेर चाहिँ धाप ड्याम बनाएको अरे भन्ने सुनेको हो। अब हो होइन आधिकारिक रूपमा त उसले भन्न सक्दिनँ, मैले सुनेको कुरा गर्छु। तर बुझेअनुसार सुनेअनुसार चाहिँ बागमतीमा एकदमै अत्याधिक फोहोर भयो अथवा कुनै चाडपर्वहरू त्यस्तो बेलामा चाहिँ पानी कम भयो भने चाहिँ धाप ड्यामबाट चाहिँ पानी खोलेर बागमतीलाई ठुलो बढाउने, ठुलो बनाउने, बनाएर चाहिँ जुन चाडपर्वहरू हुन्छ त्यो बेलामा चाहिँ सफा गराउने भनेर चाहिँ भन्थे। मैले पनि त्यही बुझेको हो, सायद त्यही हुनपर्छ। त्यतिखेर त बाटो खतरा पिच भएको थियो यार, हेरिन्थ्यो। 2-3 वर्ष अगाडि म साँखु जाँदा चाहिँ यो बाटो सानो थियो क्या, सानो थियो, पिच पनि थिएन, कच्ची बाटो थियो। अहिले त बाटो पनि सानो ठुलो बनाएछ, धेरै बनाएछ त भाइ। त्यही भएर बेला बेला हिँडिरहनु पर्ने छ क्या, एकपल्ट गइसकेको ठाउँमा पनि दोहोऱ्याएर भए पनि हिँडिरहनु पर्ने छ। त्यसै थाहा हुन्छ बाटो के भएर छ, ठाउँ कस्तो चेन्ज भएछ भनेर। 5 वर्ष 2 वर्ष 3 वर्ष नगइकन कतै हिँड्दैन। आफ्नो ठाउँमा गयो भने त्यता पनि अलमल्लो अलमल्लो हुन्छ, कहाँबाट हुन्छ।
Are you comedy me?
बाटोको विकास सँगसँगै यता चाहिँ घरहरूको मात्रै विकास भएको रहेछ। नयाँ नयाँ घरहरू दामी दामी बनाएरै बस्नु सबतिर बस्ने बस्ने ओहो उधुम रहेछ हौ, उधुम।
हेर्नु पऱ्यो है। दिदी, मणिचुत जाने कताबाट हो?
मणिचुर? यो बाटो ठ्याक्कै यो पिच नछोडिकन जानु, ऊ त्यो माथि डाँडा देखेको छ नि, लास्टको डाँडा, त्यसको पछाडि गएपछि त्यो दह हो।
यतैबाट जाने जान्छ?
यो बाटो नछोडिकन ठ्याक्कै पुग्नुहुन्छ।
धन्यवाद। बाटो त सही नै आएर है, म यतैबाट आएर छु, केही छैन, यतैबाट गइन्छ बुटुङ। कतिलो मोबाइल त होइन मेरो, त्यही पनि भिडियो त हान्यौँ न है। म चाहिँ बाटैमा जाँदा जाँदै यहाँ के रे वज्रयोगिनी मन्दिर रहेछ होइन। अब आइसकेपछि छिर्न त पऱ्यो नि होइन, के रहेछ हेर्न पऱ्यो। यसो मन्दिर भए पनि धर्मकर्म पनि गर्नुपर्छ।
चुप! बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
भनेर चाहिँ यता छिरेको हो। छिर्न चाहिँ एकलट हेरौँ, सुनसान रहेछ तर सरर घुमेर जाने, धेरै बेर त बसिन्न। यो चाहिँ वज्रयोगिनी मन्दिर है। हामी एकलटभित्र त छिरिसक्यो। अनि यो चाहिँ माथिको, यो चाहिँ ह्योङखा माजु कि के पो भन्ने थियो, नामै बिर्सिन्थ्यो यार, कति अप्ठ्यारो नाम थियो। चाहिँ मास्का माजु भन्छ अरे। यहाँ चाहिँ जात्रा पनि हुन्छ अरे। यो सत्तलहरू बन्दै रहेछ। ए यतापट्टि नयाँ बन्दै रहेछ, पुरानो थियो होला सायद, पुरानो हटेर नयाँ बन्दै रहेछ। यतापट्टि साइडको मन्दिर भने यो, यसमा चाहिँ भित्र चाहिँ अखण्ड बत्ती, अखण्ड बत्ती भने अखण्ड आगो बलिरहने क्या, कहिले नि ननिम्ने, त्यो चाहिँ बालेको हुँदो रहेछ। ल हाम्रो वज्रयोगिनीको घुमघाम पनि सक्यो। खासै त्यति धेरै बेर चाहिँ बसेन, बाटो परेको बेलामा मन्दिर हो जे भए पनि छिर्नुपर्छ भनेर यसो छिर्यो, राम्रै लाग्यो। अब चाहिँ हामी यहाँबाट टक्क यो पिचबाट उकालो रहेछ, बाटो चाहिँ दामी रहेछ। यहाँबाट चाहिँ मणिचुत, मणिचुत हो कि मणिचुट हो कि, ओहो कडा मोड रहेछ हौ। लाग्छौँ है त हजुर। ल हेर्नुहोस् बाटो दामी छ, पुरै सल्लै सल्ला रहेछ, ध्वजा पतङ्गा मस्तै छ। पिचै पिचको बाटो भन्थे होइन रहेछ, बाटो चाहिँ अफरोड पनि रहेछ है यता चाहिँ, हल्का फुल्का। नेपालीको बाटो यति त जनाउनै पर्छ अरे, त्यस्तो अफरोड त होइन तर ग्राभेलवाला अफरोड बाटो हो यो। यो नि चाँडै नै पिच हुनेवाला जस्तो छ बाटो, यसो हेर्दाखेरि चाहिँ अवस्था हेर्दा के कसो भन्ने चाहिँ यसै थाहा भएन। माथि माथितिर चाहिँ बाटो कडा रहेछ है गाइज, ठाडो उकालो कच्ची बाटो, ठुल्ठुलो गाडी नै आउँछ जस्तो आउन चाहिँ। त्यही पनि बाटो चाहिँ पानी पऱ्यो भने चाहिँ यो बाटो काम छैन, बाइक चाहिँ आउँदैन, गाडी चाहिँ आउँछ। पानी परेन भने यतिको लागि त ठिक ठिकै छ, हुर्र पारेर। ए भाइ ए भाइ, मणिचुत जाने भनेर यत्रो ओह्रालो आयो, लास्टमा गएर यो बाटो होइन रहेछ है। यहाँ सोद्धाखेरि चाहिँ थाहा भयो, यत्रो ओह्रालो लगाइसक्यो, झन्डै 1-1.5 किलोमिटर आइसकेपछि चाहिँ होइन रहेछ, फेरि फर्किन पऱ्यो। माथि त्यहाँ एउटा स्कुल थियो, त्यो स्कुलबाट चाहिँ यस्तो लाग्यो भने माथितिर गयो भने चाहिँ मणिच्युत जाने। हामी उल्टो बाटो आएछौँ, म चाहिँ अब सुल्टै बाटो फर्केँ है फेरि। ल यहाँ चाहिँ यो बुद्धिस्टहरूको लागि स्कुल बनिने स्कुल अथवा कलेज केही हो कि जस्तो छ है। दामी रहेछ, बारी बारी पुरै मकै मकै छ, मकै यति अग्लो अग्लो भइसक्यो, तर पुरै घामले चाहिँ मस्त ओइलाइरह। हामी यही बाटो आएको थियौँ, म चाहिँ अघि यो बाटो आउँदाखेरि चाहिँ माथिबाट हो कि यताबाट हो भन्ने थाहा भएन, अनि आइहाल्यो। लास्टमा गएर तल पुगिसकेपछि होइन रहेछ। अब फेरि यही बाटो फर्केर गुटुङडुङ गएर त्यहाँ एउटा स्कुल छ, स्कुलबाट चाहिँ माथितिर जाने रहेछ, माथितिर लाग्छु फेरि। गाह्रो छ हौ मलाई। ल अब बाटो यही हो जस्तो लाग्यो अहिले चाहिँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज पनि रहेछ। अब बाइक ल्याउन पाउने नपाउने थाहा भएन, अगाडि कोही थिएन, मैले त लिएर आइथिएँ खुरुखुरु, पछि गाली गऱ्यो भने के भन्ने हो थाहा छैन। हो यताबाट हिँडेर जानुपर्ने हो कि जस्तो लाग्यो के हो। ल म चाहिँ टक्क बाइकको उहाँ तल पार्किङ गरियो है। यहाँबाट चाहिँ सिँढी बनाइदिएर रहेछ, ट्याक्क लाएर यो सिँढीमा टक्रक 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 लाएर हिँड्दैछु। कोही छैन हेर, म एक्लै छु, बाइक पनि एक्लै मेरो मात्रै छ, कोही सहीको छैन। बाघ आउँछ क्या, यस्तो जङ्गल छ, बाघले म एक्लैले च्याप समार्ला भने त के गर्ने हो।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
यो भिडियो अपलोड गर्न पनि भ्याइँदैन हो, गाह्रो पो छ त मलाई नि। सिँढी सकिसक्यो, त्यही पनि हिँड्नै सकेको छैन। कहाँ कहाँ जङ्गलै जङ्गल हिँड्न परेको, बाघ भाला आयो भने के गर्ने हो, एक्लै ज्यान च्याप्प समाएर झाडीतिर लग्यो भने त गाह्रो छ त, आइपुग्दैन त यार, आधी घन्टा हिँड्छ कि कहाँ हो यार। हट, मेरो त बिजोग गराउँछ क्या हो यार। ल है यो चौर चाहिँ आइपुगेँ। यहाँ दह पनि छ भन्थ्यो क्या, पोखरी। पोखरी चाहिँ कहाँ हो, अझै पर हो जस्तो छ। यहाँसम्म यति यहाँ माथि आइसकेपछि भने त आए नै जस्तो लागिहाल्छ। के गर्ने अब, आए पनि नआए पनि हिँड्न त परेको। ए घाम यस्तो चर्को छ, गरिम भइरह, गाह्रो छ हौ मलाई नि। अब सर्र जाने हो एकछिन, हेरौँ कोही रहेछ भने रहेछ, रहन्छ भने एकछिन बस्छु, आफै क्यामेरा टक्क यसरी भित्ता अडाउँछु, दुई चारवटा फोटो हान्छु, देखाउनु त पऱ्यो नि, फेरि आउँदै नआइकन भिडियो बनायो भन्लान्, त्यही भएर दुई चारवटा फोटो हान्छु अनि निक्लिन्छु। ल ल फाइनल्ली आइएछ है, फाइनल्ली ठ्याक्कै आइएछ नि। खै त तालमा त पानी सानी छैन त, न मान्छे छन् न तालमा पानी छ, के पनि छैन त भाइ, केही छैन। ल देख्दाखेरि चाहिँ राम्रै देखियो रहेछ, तर अहिले त पानी नै रहेछ, धान रोपिसकेको है क्या हो यार। फाइनली म चाहिँ मणिच्युत दह पनि भन्छ क्यारे यसलाई। अहिले चाहिँ दह सफा गरे जस्तो नि के छ, खै पानी सानी छैन खासै, पानी परेको छैन, भर्खर खोलेको जस्तो है। देख्दाखेरि ठाउँ त दामी रहेछ। अब सर एक राउन्ड मार्छु अनि बसेरै भए पनि के अरे क्यामेरा कहाँ राख्ने हुन्छ, भित्तामा राखेर भए नि एउटा दुइटा फोटो खिच्नु पऱ्यो।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
अनि त्यसपछि घुम्दै घुम्दै एक राउन्ड, यो एक राउन्ड मार्छु अनि त्यसपछि बिस्तारै लाग्नुपर्छ। कोही रहन्छ हौ आज त सुक्खा, म एक्लै, कमसेकम एक दुईजना केटाकेटी भए नि यसो जिस्काउनु हुन्थ्यो, मजा आउँथ्यो, त्यो पनि छैन। पुरै जङ्गलको बिचमा है, ट्याक्क यता पनि जङ्गल उता पनि जङ्गल, सट्ट आनन्द देख्दाखेरि पनि मजा आउने हुन्छ। यो ध्वजा पतङ्गा बौद्ध खै के के हो मलाई पनि थाहा छैन हौ, त्यो चाहिँ फेरि के के धर्मको भन्छन् के अरे। ल मणिच्युत, मणिच्युत हो कि मणिच्युत के भन्ने हो है, हुन चाहिँ उता एउटा सत्तल रहेछ, त्यहाँ बसेर चाहिँ डेटिङ सेटिङ गर्ने होला सायद। गाइस ल हेर्नुहोस्, एक्लै घुम्न आउनुको पीडा। ए गोप्रो हातमा खा, त्यहाँ फोटो त हान्न पऱ्यो। फोटो हान्नाले यहाँ क्यामेरा यसरी टक्क लाएर मोबाइल त अडाएको छु, अनि एउटा दुइटा फोटो त्यसरी हान्न परेछ। कम पीडा छ मलाई, गाह्रो छ नि। अब यसरी भयो भने फोटो खिच्न पऱ्यो। यहाँ मणिच्युत आइसिएससी भनेको यत्रो रहर गरेर आउनु खोजेको मान्छे म, कहिलेदेखि आउँछु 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 भन्दा भन्दै अहिले पनि खास प्लान त थियो, केटाहरू आउँछु भन्थे, आएनन्, नआएपछि के गर्ने, एक्लै पनि त आउनु त पऱ्यो। यो एक सर्ट त हानिसक्यो। अब यो मणिच्युतमा चाहिँ एउटा ढुङ्गा उचाले भिडियो जस्तो लागेको थियो केटाहरूले। त्यो ढुङ्गा उचालेर चाहिँ यो यस्तो यो यहाँदेखि यस्तो पुरै राउन्ड लायो भने चाहिँ सोचेको कुरा पुरा हुन्छ अरे, के के भनेर भन्थे।
ए उठाले रे देवा, उठाले रे बाबा।
म ढुङ्गा खोजे खोजेको छु, ढुङ्गा कहीँ भेट्दिनँ त यार, खोइ कहाँ राखेर रहेछन् हौ केटाहरूले, लुकाएर गएछ नि क्या यार, ढुङ्गा सुङ्गा भेट्दिनँ त। यहाँ शिवजी भगवान् यहाँ हुनुहुँदो रहेछ, यो चाहिँ शिवजी भगवान्, उहाँ चाहिँ बसाजी होइन। यतै कताबाट उठाए जस्तो लागेको थियो केटाहरूले, कहाँ कहाँ भेटिनँ त यार मैले त। यो ढुङ्गा त्यो ढुङ्गा उचालेर चाहिँ यहाँबाट यस्तो यो एक राउन्ड यस्तो यो घुम्यो भने चाहिँ सोचेको कुरा, आँटेको कुरा, ताकेको कुरा पुग्छ अरे भनेर भन्थे। उठाइदिउँ नि त भनेर भनेको, ढुङ्गा नि भेटिनँ। ठिकै छ, तर समग्रमा जे होस् राम्रै छ है, मन पऱ्यो मलाई चाहिँ। सर्र हावा आउँदो रहेछ यस्तो गर्मी महिना यस्तो सिजनमा पनि सर्र हावा आउने आनन्द पिस के भन्छ त्यसलाई, जे होस् आनन्दले तपाईँ आएर दिउँसो जोडी अझै विशेष गरी।
आहा, कस्तो राम्रो, के भन्नु र।
अरूले चाहिँ ड्रोन उडाउँथे है, मेरो चाहिँ ड्रोन सर्ट भने नि, मोबाइल सर्ट भने नि, क्यामेरा सर्ट भने पनि, गोप्रो सर्ट भने नि, हिरो सर्ट भने नि, जे जे सर्ट भने नि यही भयो। यो मेरो ड्रोन यसैलाई सम्झिनु न, यो चाहिँ ड्रोन सर्ट है मेरो, मणिच्युत दहको ड्रोन सर्ट यस्तो हुन्छ है मेरो चाहिँ। ल मणिच्युतको फाइनल सर्ट सकेँ। अब चाहिँ म लागेको अवस्था। यहाँ चाहिँ पहिला त पानी देखिरहेकै हुन्थेँ, अहिले त खै पानी सानी खोल्या रहेछ, पानी सानी नि केही रहन्छ, पुरै सुक्खा रहेछ। केटाकेटीहरू माछा मार्दै थिए, माछा चाहिँ भेटे कि भेटेनन् थाहा भएन, माछा चाहिँ मार्दै थिए। अब म यहाँबाट लागेँ लहर लहर। यहाँ मान्छे भिडभाड हुन थाल्यो, आफू एक्लै हिँड्न रहर गर्ने मान्छे, एक्लै रमाउने मान्छे, त्योभन्दा यो भिडभाडमा बस्नुभन्दा बरु लहर लहर लाग्यो आनन्दले भन्ने प्लान हो। ठिकै छ, समग्र यात्रा रमाइलो नै भयो। सोचे जस्तो खोजे जस्तो के भने जस्तो नभए पनि समग्रमा भन्नुपर्दाखेरि ठिक ठिकै राम्रै भयो। एउटा के चाहिँ भयो भने त्यहाँको पानी भरि हुन्थ्यो पोखरी, पोखरी रहन्छ, अर्को बोक्नेवाला ढुङ्गा भेटिनँ मैले, त्यो पनि केही छैन, ठिकै छ। अब यो भिडियो यहीँसम्मको लागि हजुर। अब यसपछि मेरो डेस्टिनेसन कहाँ के भन्ने कन्फर्म भएन, तर पनि म सकेसम्म यता आएको बेलामा यो एरिया फेरि घुमेर जान सक्ने चान्सेस छ। जे भए पनि यो मणिच्युत हो कि मणिचुट हो, जे भए पनि यहाँसम्मको भिडियो चाहिँ यही यतिसम्मको लागि मात्रै। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्नु नछुट्नु होला। अब तपाईँ हाम्रो भेट अर्को भिडियोमा, अर्को भिडियो पनि सम्भवतः यतैतिरै यताबाट के समथिङ पौवा के भन्ने जस्तो लाग्यो। यता मिल्यो भने त्यताको बाटो हुँदै म साँखु निक्लिन्छु। भिडियो हेर्दै गर्नु होला। हस् त हजुर, नमस्कार, नमस्कार, धन्यवाद।